आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम र बजेट तर्जुमालाई जनमुखी र उत्पादन केन्द्रित बनाउन भक्तपुर नगरपालिकाले जेठ 22 गते शुक्रबार कृषक भेला गरी आवश्यक राय सुझाव सङ्कलन गर्यो। कार्यक्रममा नगर प्रमुख प्रजापतिले नगरपालिकाले किसानहरूलाई लक्षित गरी सञ्चालन गर्दै आएका विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरूको सन्दर्भमा बोल्दै किसानहरूको जीवनस्तर उकास्न कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्नुको विकल्प नभएको बताउनुभयो। उत्पादन वृद्धिका लागि नगरपालिकाले किसानहरूलाई समय समयमा कीटनाशक औषधिको सही प्रयोग, माटो परीक्षण र नयाँ नयाँ आधुनिक कृषि प्रविधि सम्बन्धी आवश्यक तालिमहरूको बन्दोबस्त गर्दै आएको बताउनुभयो। खेती किसानी गर्ने वास्तविक किसानहरूलाई प्रोत्साहन गर्न कृषि सामग्री वितरण, किसान सूचीकरण र सहुलियत मूल्यमा कम्पोस्ट मल वितरण गर्ने कार्यलाई नगरपालिकाले प्राथमिकता दिँदै आएको जानकारी गराउनुभयो।
झीसं सुरु नसे किसानते जीवनस्तर थ्याका निम्ति कृषि उत्पादन बढाया उठायो झी उद्देश्य जुल। अले उकिया निम्ति गरे झी कीटनाशक वासत प्रयोग या विषय के जुल, माटो परीक्षण चाप परीक्षण या विषय जुल, नयाँ नयाँ प्रविधि या उपति प्रयोग या विषयले तालिम त बेउ ज्यात जो चुचुङ खसा कृषि सामग्री वितरण, किसान ते सूचीकरण, सहुलियत झिस कम्पोस्ट मल वितरण, ले कृषि व्यवसाय त नसिनु छिपु नसिनु कृषक त नसिनु अन्तर्क्रिया त छलफल या ज्यात यो चुचुङ ठुकियो अले छि नगरपालिका बानलक कृषिके ज्यास भनेता ओफी रे छिस ठो हिसाबले ज्यात समय चुचुङ जुल।
निर्वाचनका समयमा जनता सामु गरेका प्रतिबद्धता र घोषणापत्र अनुसार नै नगरपालिकाले आफ्ना हरेक गतिविधिहरू अगाडि बढाइरहेको बताउँदै कृषि उत्पादनको उचित भण्डारण र किसानहरूलाई राहत दिने उद्देश्यले नगरपालिकाले चिस्यान केन्द्र कोल्ड स्टोरेज निर्माण गरेको बताउनुभयो।
झिउ ठो कोल्ड स्टोर लिबाल दिएको चुचा छिमुके याद दै छिस नापानै झिउ घोषणा पत्र खेन दौजुल वो यो या चुचा परि जुल।
नगर प्रमुख प्रजापतिले नगरपालिकाका सम्पूर्ण आर्थिक तथा प्रशासनिक कामहरू पूर्ण रूपमा पारदर्शी र जवाफदेही ढङ्गले सञ्चालन भइरहेको बताउँदै जनताका रचनात्मक सुझावहरूले नै स्थानीय सरकारलाई सही बाटोमा हिँड्न मद्दत गर्ने बताउनुभयो। सोही क्रममा उपप्रमुख रजनी जोशीले नगरपालिकाले नेपाल सरकारको राष्ट्रिय कार्यक्रम अन्तर्गत किसानहरूको वास्तविक तथ्याङ्क सङ्कलन गर्न र सेवा सुविधाहरू पारदर्शी रूपमा वितरण गर्न किसान सूचीकरण कार्यलाई निकै व्यवस्थित र प्राथमिकताका साथ अगाडि बढाइरहेको बताउनुभयो।
आल मल समिति न जिगु संयोजकत्व छौ सब टोली दु समिति दु। अले आ झिट गुली छ्याइ उले झिउ सहकारिता मार्फत चाहिँ बराबर वो इना हे साथ के वो इना छ्यो।
परम्परागत कृषिलाई आधुनिकीकरण गर्दै नगरलाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउन नगरपालिका निरन्तर लागि पर्ने उहाँले बताउनुभयो। कार्यक्रममा किसानहरूलाई परम्परागत खेतीबाट आधुनिक खेतीतर्फ आकर्षित गर्न नयाँ नयाँ कृषि उपकरणहरूमा विशेष अनुदानको व्यवस्था गर्नुपर्ने, खेतीको समयमा हुने मलको अभावलाई अन्त्य गर्न खेतीका लागि चाहिने रासायनिक मलको सहज र समयमै उपलब्धता सुनिश्चित गर्नुपर्ने, प्राङ्गारिक खेतीलाई प्रवर्धन गर्न कम्पोस्ट मलको उत्पादन र वितरणमा किसानहरूलाई विशेष सहुलियत प्रदान गर्नुपर्ने, समग्र कृषि क्षेत्रको रूपान्तरणका लागि स्थानीय तहबाट बजेट विनियोजन हुने, कृषि क्षेत्रको बजेट र लगानीमा व्यापक वृद्धि गर्नुपर्ने, किसानहरूले आफ्ना उत्पादनको उचित मूल्य पाउन र बिचौलियाको अन्त्य गर्न स्थानीय तहमा व्यवस्थित तरकारी बजारको निर्माण तथा सञ्चालन, किसानहरूलाई दक्ष र व्यावसायिक बनाउनका लागि विशेष सिपमूलक तालिम गर्नुपर्ने, कृषिका लागि छुट्याइएको ऋण र अनुदान वास्तविक किसानसम्म पुर्याउनका लागि स्पष्ट, पारदर्शी र झन्झटमुक्त कार्यविधि बनाएर अगाडि बढ्नुपर्ने, नगरका कृषि समूहहरूलाई सक्रिय बनाई उनीहरूको क्षमता विकासका लागि विभिन्न प्राविधिक तालिमहरू आयोजना गर्नुपर्ने लगायतका सुझावहरू दिनुभएको थियो।